एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पितृशोक। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पिता मोहन प्रसाद ओलीको निधन भएको छ। 97 वर्षको उमेरमा शुक्रबार बिहान उहाँको निधन भएको हो। बिहान 3 बजे भक्तपुर गट्ठाघर स्थित नेपाल कोरिया मैत्री नगर अस्पतालमा निधन भएको अध्यक्ष ओलीको सचिवालयले बताएको छ। सचिवालयका अनुसार अध्यक्ष ओलीका पिता केही दिनदेखि अस्वस्थ थिए। शारीरिक अवस्था जटिल भएपछि आज बिहान अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए। उनको पार्थिव शरीर केही बेरमा भक्तपुर स्थित अध्यक्ष ओलीको निवास गुन्डु लगिने र पशुपति स्थित आर्यघाटमा आजै दाह संस्कार गरिने ओलीको सचिवालयले बताएको छ। चुनावी तयारीका लागि एमाले अध्यक्ष ओली झापा र काठमाडौँ ओहोर दोहोर गर्नुपर्ने हुँदा बिरामी बुवाको ख्यालवास्ता गर्न छोरीको घरमा राखिएको थियो। लामो समयदेखि बिरामी रहनु भएको र बुढ्यौलीले थलिएका कारण बुवाको निधन भएको परिवार स्रोतले बताएको छ।